नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। ग्वार्को ओभरपास, ग्वार्को चोक, ललितपुर नेपालबाट र हामी हेर्दैछौँ अहिले ग्वार्को ओभरपासको काम चाहिँ धमाधम अघि बढिरहेको छ र यही वर्षको जेठ मसान्तसम्म चाहिँ काम सम्पन्न गरेर गाडी पनि सुचारू हुने गरी काम अघि बढिरहेको छ भनेर चाहिँ यहाँ सम्बन्धित निकायले चाहिँ भनिरहेको छ र ठेकदार कम्पनीले पनि भनिरहेको छ। र हामी देख्न सक्छौँ उता कोटेश्वर तर्फको ऱ्याम्प, जुन ऱ्याम्पको अब यो माथि यो क्र्यास गार्डहरू छन्, त्यो चाहिँ निर्माणको अन्तिम चरणमा पुगेको छ र जम्मा लगभग लगभग 20-22 मिटर चाहिँ ऱ्याम्प बनाउन बाँकी होला क्र्यास गार्ड, होइन भने चाहिँ अब यो पिच हुने हुने अवस्थामा चाहिँ यो ऱ्याम्प पुग्न थालिसकेको छ। यो हो कोटेश्वर साइडतर्फको ग्वार्को ओभरपासको ऱ्याम्प र हामी देख्न सक्छौँ मुख्य ओभरपास ब्रिज, यो सिम्पल ओभरपास ब्रिज हो, यो चोकमा भएको यो ओभरपास ब्रिज र यो पनि सम्पन्न भइसकेको अवस्था छ भने जुन भागमा चाहिँ त्रुटि फेला परेको थियो पहिला, यो चाहिँ हामी हेर्न सक्छौँ यो बिएनबी अस्पताल सातदोबाटो साइडतर्फको ऱ्याम्प हो। यहाँ चाहिँ अहिले त्रुटि सच्याउँदै लगभग लगभग अब पुलकै लेभलमा चाहिँ आउन थालिसकेको छ ठेकेदार कम्पनी र यसरी चाहिँ काम अघि बढिरहेको छ। र उता कोटेश्वर साइडमा चाहिँ काम राम्रोसँग अगाडि बढेर अब पिच हुने स्तरमा पुगिसकेको छ भने यहाँ पनि काम चाहिँ धमाधम चलिरहेको छ र अब धन्य धन्य अब लेभलमै आइसकेको अवस्था चाहिँ हामी देख्न सक्छौँ ग्वार्को ओभरपासको आजको यो दृश्य। र उता पनि क्र्यास गार्डहरू हालेर चाहिँ यता यो मुख्य ओभरपास ब्रिजतर्फ ल्याउने काम चाहिँ अगाडि बढिरहेको छ। तर यो बिचको स्पेसले चाहिँ त्रुटि चाहिँ अझै बनाउनु पर्ने हुन्छ र अझै माथि यो लेभल चाहिँ आउनुपर्ने हुन्छ र यो माथि लेभलमा आइसकेपछि बल्ल उताबाट नि क्र्यास गार्डहरू हाल्दै यता ल्याइसकेपछि र त्यति काम सम्पन्न भएपछि बल्ल चाहिँ ओभरपास ब्रिजमा चाहिँ यो कालोपत्रेको काम हुनेछ। र सरसर्ती हेर्दा चाहिँ जेठ मसान्तसम्म चाहिँ मजाले काम चाहिँ सम्पन्न हुने जस्तो देखिन्छ। र हजुरहरूलाई कस्तो लाग्दछ, के यो ठेकदारले चाहिँ अब यो भने जस्तै जेठ मसान्तसम्म काम सम्पन्न गराएर चाहिँ ट्राफिक सुचारू गराउला त? आफ्ना राय, सुझाव, सल्लाह, अभिव्यक्तिहरू पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथसाथै देश नेपाल च्यानलमा हामीले ग्वार्को ओभरपास बनेदेखि आजको दिनसम्म र कम्प्लिट नभइन्जेलसम्म चाहिँ हाम्रो यो अपडेटको क्रम जारी नै रहनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।